हल्का।
कार्यक्रमका सञ्चालकज्यू, नेपाली कफीको राष्ट्रिय प्रदर्शनी एवं राष्ट्रिय कफी कपिङ च्याम्पियनसिप कार्यक्रमका अध्यक्षजी, यस कार्यक्रमको गण्डकी प्रदेश सरकार र मेरो तर्फबाट सफलताको पूर्ण शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 1995मा सुरु भएको नेपालको कफी यात्रा आज झन्डै 9 दशकपछि 43 जिल्लासम्म विस्तार भएको छ। 30,000 भन्दा बढी कृषक यस क्षेत्रमा आबद्ध छन्। देशभर 5,500 हेक्टरभन्दा बढी क्षेत्रमा कफी खेती विस्तार भएको छ भने गत आर्थिक वर्षमा 642 मेट्रिक टन ग्रिन बिन उत्पादन भएको छ। कफी उत्पादन एवं खपत दुवैका हिसाबले हाम्रो गण्डकी प्रदेश अग्रपङ्क्तिमा रहेको छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने गण्डकी प्रदेशमा 1451 हेक्टर क्षेत्रफलमा कफी खेती विस्तार भएको पाइन्छ। त्यस्तै 156 मेट्रिक टन ग्रिन बिन उत्पादन भएको छ। खपतका हिसाबले पनि बागमती प्रदेशपछि सबैभन्दा बढी कफी खपत हुने प्रदेश गण्डकी प्रदेश नै हो। नेपालको पर्यटन राजधानी पोखरामा मात्रै 1500 भन्दा बढी क्याफे मार्फत नेपाली कफीको खपत भइरहेको छ। पर्यटकीय राजधानी पोखराबाट हामीले विश्वभरका पर्यटकलाई नेपाली कफीको अनुपम स्वाद मात्र चखाएका छैनौँ, हाम्रो मौलिक संस्कृति, सभ्यता, परम्परा, सम्पदा र आतिथ्यको पनि परिचय गराइरहेका छौँ। यो हाम्रो लागि गर्वको विषय पनि हो। कफीलाई अब हामीले हाम्रो कल्चरको रूपमा विस्तार र विकास गर्नेतर्फ जोड दिनुपर्दछ। कुनै समय कफी नबिकेर किसानहरूले कफीका बोटहरू समेत काट्नु परेको अवस्था थियो, तर पछिल्ला वर्षहरूमा आन्तरिक एवं अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग धान्न गाह्रो पर्ने अवस्था सिर्जना भएको छ। आज 30,000 भन्दा बढी नेपाली किसानहरूको आय आर्जनको स्रोत कफी खेती बनेको छ भने हजारौँले कफी उद्योग तथा क्याफे हाउसहरूमा रोजगारी पाइरहेको अवस्था छ। तसर्थ अहिलेको अवस्थामा नेपाली कफी क्षेत्रको ठुलो सङ्ख्यामा युवाहरूलाई रोजगारी सिर्जना गर्नुका साथै नेपालको अर्थतन्त्रमा समेत यसले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। नेपालको भौगोलिक अवस्था, माटो र जलवायु अर्ग्यानिक अरेबिया कफी उत्पादनका लागि अत्यन्तै उपयुक्त मानिन्छ, तर उत्पादन र उत्पादकत्वमा अझै केही सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। कफी मूल्य श्रृङ्खलाका यी विभिन्न चरणमा संलग्न पक्षहरू कृषक, पल्पर अपरेटर, हलर, रोस्टर, क्याफे सञ्चालक तथा कफी सम्बन्धी सङ्घ संस्थाहरूबीच समन्वय र सहकार्य हुनु आवश्यक छ। किसानलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्दै सहयोग पुर्याउनका लागि गण्डकी प्रदेश सरकारले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मार्फत विभिन्न अनुदानका कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै गण्डकी प्रदेश सरकारले उत्पादनमा आधारित अनुदान तथा युवालाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्नको लागि रिटर्न टु भिलेज कार्यक्रम कार्यान्वयनको प्रक्रियामा अघि बढाएको छ। यस कार्यक्रममा सहभागी भई सहकार्य गर्न म युवा साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा हाम्रा माननीय मन्त्रीजीले रिटर्न टु भिलेज कार्यक्रम अन्तर्गत कसरी सम्बोधन हुन्छ बताइसक्नु भएको छ। किसानका लागि अहिलेको मुख्य चुनौती बाँदरको समस्या छ। अहिले मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो। यस्तो अवस्थाबीच बाँदरको कम क्षति पुर्याउने कफी जस्ता व्यावसायिक खेतीतर्फ हामीले अझ बढी जोड दिन आवश्यक छ। मल, बिउ, सिँचाइ तथा कृषि पूर्वाधारका क्षेत्रमा प्रदेश सरकारले किसानसँग निरन्तर रूपमा अनुदानको कार्यबाट सहकार्य गरिरहेको छ। साथै प्रदेश सरकारले घरेलु मदिराको उत्पादन तथा ब्रान्डिङ र औषधीय तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती सम्बन्धी कानुन निर्माण गरी कार्यान्वयन प्रक्रियालाई अगाडि बढाइरहेको छ। यसबाट प्रदेशका बाँझो जमिनको सदुपयोग हुनुका साथै कृषिमा नयाँ सम्भावना सिर्जना हुने मैले विश्वास लिएको छु। प्रदेश सरकार मातहतका मन्त्रालय तथा जिल्ला स्थित प्रादेशिक कृषि तथा पशु सेवा कार्यालय मार्फत सञ्चालन भइरहेका अनुदानका कार्यक्रमहरूबाट यहाँहरू व्यावसायिक रूपमा कफी खेती सबै सहित अन्य कृषिमा पनि आबद्ध हुन सक्नुहुनेछ। बिउदेखि उत्पादन, प्रशोधन, बजारीकरण र बिक्रीसम्म पनि प्रदेश सरकारले विभिन्न प्रकारका उत्पादनमा आधारित अनुदान तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अन्त्यमा राष्ट्रिय कफी कपिङ च्याम्पियनसिपका सबै विजेताहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै नेपाली कफीको सम्भावना, स्वाद र गुणस्तरलाई विश्व यहाँहरूले खेल्नुभएको भूमिकाको म उच्च कदर गर्न चाहन्छु।
साथै राष्ट्रिय स्तरको यस महत्त्वपूर्ण प्रदर्शनी कार्यक्रमको सफल आयोजना गरेकोमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।